संविधानको धारा अनुसार कुनै पनि संसद अथवा कुनै पनि पार्टीले बहुमत ल्याउनुपर्छ र बहुमत ल्याउने पार्टीले मात्रै सरकार गठन गर्न पाउँछ धारा अनुसार है। र त्यसमा पनि बहुमत ल्याउनलाई 250 जना मध्ये प्रतिनिधि सभा र माथि गरी 138 सिट चाहिँ उसले बहुमतको लागि ल्याउनु पर्ने हुन्छ। अब 138 सिट अहिलेसम्म त आइरहेको बहुमत थिएन भने अहिले त झन् 150वटा पार्टी छन्। 150वटा पार्टीमध्ये हामीलाई त 138 सिट ल्याउन त निकै नै गाह्रो छ। र संविधानको धारा 72 को अर्को वर्ग अनुसार यदि त्यो पार्टी अथवा कुनै पनि पार्टीले बहुमत ल्याउँदैन भने 2 या 3 पार्टी मिलेर अझै सरकार गठन गर्न सक्छन्। तर यही सन्दर्भमा हेर्ने हो भने अझै पनि दुईटा पार्टी मिलेर पनि सरकार गठन गर्न बहुमत ल्याउन नसक्ने हुँदा 3 अथवा मिनिमम पनि 4 पार्टी मिल्नुपर्ने देखिन्छ। जसरी पुराना पार्टीहरूको ठुल्ठुलो पार्टी थिए ती पार्टीको पनि अहिले मत नआउने देखिन्छ हेर्दाखेरि, र नयाँ पार्टीमा पनि अझ विभाजित भएको हुँदा हर्क साम्पाङले जस्तै पूर्वबाट बहुमत उसले बहुमत ल्याउलान् राम्रो, तर पश्चिममा उसलाई अझै पनि कल्चर हेर्दाखेरि पश्चिमतिरबाट उनले बहुमत नल्याउने देखिन्छ। र जसरी बालेन शाह भन्थे, बालेनले त कुनै पनि पार्टी खोलेनन् र यसै गरी कुलमान घिसिङहरूको पार्टी हुँदै हुँदै चुनाव यदि भइहाल्यो भने पनि सरकार गठन गर्न 4 वा 5 पार्टी मिल्नुपर्ने देखिन्छ। र यसरी 4 वा 5 मिल्दा अथवा उसले विश्वासको मत अथवा जो ठुलो पार्टी हुन्छ उसले सरकार गठन गर्दा पनि विश्वासको मत पाउन निकै नै गाह्रो हुन्छ। जति पहिला झन् हामीले संसदमा देखिन्थ्यौँ त्यो गतिविधिहरू, त्योभन्दा पनि अझै भोइलेन्स हुने त देखिन्छ यदि चुनाव भइहाल्यो भने। र चुनाव नहुनेमा पनि अझै कुनै दोमत छैन। योभन्दा अगाडि निकै कम समयमा र अन्तरिम सरकारले चुनाव गराएको देखिन्छ र उदाहरणका लागि हामीले खिलराज रेग्मीलाई पनि हेर्न सक्छौँ र उहाँले निकै नै शान्तिपूर्ण हिसाबमा चुनाव भएको देखिए तापनि अहिले।